नमस्कार सबैमा। आज म हजुरहरूलाई मेरो जीवनमा घटेको एउटा सानो घटना भन्नु गइरहेको छु। घटना चाहिँ के हो भने एक दिन म र मेरो एकजना भाइ विशेष कामले घरदेखि धेरै टाढा गएको थियौँ र आउँदाखेरि हामी दुवैजनालाई नि भोक लागेको हुनाले बगाइगाउँको एउटा दामी होटेलमा पसेर दाजुभाइले नि खाना खानु थाल्यौँ। म चाहिँ बिस्तारो बिस्तारो खाना खाइरहेको छु, किनभने हामी दुईजनामा के चलन थियो भने जसले पहिला खाइसक्छ त्यसले नै बिल तिर्छ भन्ने हामीहरूको एउटा सोचाइ थियो। त्यसैले म चाहिँ जानी बुझी नै ढिलो ढिलो खाँदै थिएँ र एकछिन पछाडि भाइले खानापिना खाइसके। खानापिना खाइसकेर ठक्क हातसात धोए। हातसात धोइसकेपछि उसले चाहिँ मनमा के सोचेछन् भने अब दाजु छँदैछ, म किन अब दिनु पैसा भनेर उसले त्यस्तै सोचेर सट्टै त्यो होटेलबाट बाहिर आएर तामुल पानको दोकानमा गए। भाइ गएको एकछिन पछाडि मैले पनि खानापिना खाइसकेँ र त्यस पछाडि ठक्क हातसात धोएँ। मैले चाहिँ के सोचेँ भने अब भाइले दिइहाले। ठक्कसँगले केस काउन्टरमा आएँ, हातसात मस्तसँगले पुसेँ, पुसेर ठक्क तामुल दोकानमा गएँ। तामुल दोकानमा गएर ठक्क तामुल सामुल खाएँ। तामुल खाइसकेपछि मैले भाइलाई यसो इसारा दिएँ, है कति दियो कति लियो भनेर। भाइले मलाई के भन्यो भने ला मैले त दिइनँ त भने, मैले त पैसै दिएको छुइनँ त भने। मैले पनि भाइको कानमा ओइ मैले पनि नदिए आएँ त भने। त्यति भनेपछि यसो केस काउन्टरतिर आँखा फर्काएको, केस काउन्टरमा निकै भिड चलिरहेको थियो। मेरो पाला भाइको कानमा त्यो पाला गरेर धुस्रे दिउँ भने मैले, र यसो यसो कोर्से कोर्से हुँदाहुँदै हामी दाजुभाइ त्यहाँबाट धुस्रे हान्यौँ। अब के गर्नु त, त्यति बेला हामी पनि अब भर्खर भर्खर कलेज पढ्ने स्टुडेन्ट थियौँ, त्यस्तो लिमिटेड पैसा हुँदैन थियो। र त्यस्तै गरेर दाजुभाइले त्यो होटलमा चुना लगाएर हामी दुईजनै त्यहाँदेखि कुले। र कहानी यति नै हो। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु सक्नुहुन्छ। धन्यवाद सबैमा।